केसी भन्ने बित्तिकै मान्छेको उहाँको फ्यानहरू त एकदमै धेरै छन् हैन? तपाईँ चाहिँ उहाँको एउटा फ्यानको रूपमा तपाईँ उहाँसँग कुराकानी गर्नुभयो कि हैन, एउटा साथीको रूपमा कुराकानी गर्नुभयो कि गर्लफ्रेन्डको रूपमा कुराकानी गर्नुभयो कि कस्तो हिसाबले चाहिँ तपाईँ कुराकानी गर्नुभयो?
यस, म एउटा फ्यानको रूपमा मैले कुरा गरेको थिएँ।
अहिले पनि कुराकानी हुन्छ उहाँसँग?
आजभोलि हुँदैन, किनकि आजभोलि मैले फेसबुक अन गर्ने बित्तिकै मेरो फ्यानहरूले धेरै भिडियो कलहरू गरिरहेको हुन्छन्, त्यस कारणले पनि अलिकति मलाई गाह्रो हुन्छ कलहरू रिसिभ गर्दा।
तपाईँले लिपस्टिक लगाउनु भएको छ नि, तर लिपस्टिक राम्रोसँग लागेको छैन, तपाईँको यता पनि पोतिएको छ यता पनि पोतिएको छ,
मैले किनकि मास्क लाएर आएको थिएँ होइन, लिपस्टिक लाएर मास्क लाएर आएको थिएँ, त्यस कारणले पनि
तपाईँको राम्रोसँग लगाउन नजान्नु भयो क्या?
लाउन नजान्नु भएको होइन, मास्क लगाएपछि त्यस्तै हुन्छ।
अनि
अरूले बनाएको नियम, अरूले बनाएको खेल अनि तिम्रो खेल्ने रह। जय, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक। यात्रामा हराउनु ठुलो कुरा होइन, यदि हामीले अन्तमा बाटो पहिलाउन सक्यौँ भने।
मिडियाको कारणले गर्दा तपाईँ यति माथि आउनुभएको छ, हो कि होइन? हो नि।
त्यो त हो, तर आजभोलिको मिडियाहरू क्वेसन गर्न पनि नजान्ने हुन्छ, क्वेसन पनि नाना थरी। जस्तै उदाहरणको लागि तपाईँको बोयफ्रेन्ड छ कि छैन, तपाईँको रिलेसनसिप के छ, त्यो मिडियालाई सोध्ने क्वेसन होइन कि। जेन्ट्समा निखिल दाईसँग अनि लेडिसमा रेखा थापा दिदीसँग,
कोसँग? जेन्ट्समा चाहिँ कोसँग भन्नुभयो?
निखिल उप्रेती दादा।
निखिल उप्रेतीसँग। जेन्ट्स चाहिँ के अरे लेडिज चाहिँ रेखा थापासँग खेल्नुहुन्छ।
यस,
नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, आज हामीले गुराँस नानीसँग कुराकानी गर्नको लागि जमर्को बनाएको छौँ। आज हामी गुराँस नानीसँग केही कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला के कस्तो लाग्छ, भिडियो फुल हेरेर राम्रो कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। गुराँस नानीसँग आज रिस उठ्ने कुरा पनि गर्छु म, अनि हाँस्ने कुरा पनि गर्छु, हँसाउने कुरा पनि गर्छु, नरिसाइदिनु होला भनेर पनि भन्न चाहन्छु। र कति पनि ढिलो नगरिकन उहाँलाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ हालखबर?
हालखबर ठिकै छ भन्नुहोस्,
कति राम्री भएर आउनुभयो आज त? ओहो,
खासै त्यति धेरै राम्रो त छैन,
साह्रै राम्री बनाएर आउनु भएको त।
सायद तपाईँको आँखामा भ्रम पऱ्यो होला।
के छ अनि नयाँ नौलो खबर? कता बिजी हुनुहुन्छ आजभोलि तपाईँ?
आजभोलि हल्का फुल्का इन्टरभ्यू, त्यसपछि म चाहिँ अहिले एउटा भन्दा पनि दुईवटा सिरियलमा खेलिरहेको छु, तिरीमिरी प्लस हङ्गामा भन्ने सिरियलमा खेलिरहेको छु। त्यति नै हो।
तपाईँ त निकै नै भाइरल हुनुभयो नि है,
खासै त्यति धेरै भाइरल भयो जस्तो त लाग्दैन, म आफूले आफैलाई
साह्रै नै भाइरल भयो। तपाईँको टिकटकको कारणले गर्दाखेरि लास्टै भाइरल हुनुभयो कि? कतिको खुसी हुनुहुन्छ यो भाइरल हुनासाथ?
खुसी नै छु।
जुन तपाईँको यो भाइरल सँगसँगै तपाईँलाई गाली पनि धेरै गर्छन् नि।
गाली त गर्नुहुन्छ, तर जस्तो मान्छे त्यस्तै आफ्नो सोच विचार पनि हुन्छ, त्यस्तै खालको उहाँहरूले प्रतिक्रियाहरू दिनुहुन्छ होइन। म जस्तै म राम्रो छु भने मेरो मन चाहिँ राम्रो छ भने मैले राम्रै कमेन्ट लेख्छु, नराम्रो मेरो मन छ भने नराम्रै कमेन्ट लेख्छु। त्यो एउटा नेपालीको ह्याबिटै हो।
जति पनि तपाईँको भिडियो हेर्ने मान्छेहरूले चाहिँ तपाईँलाई नेगेटिभ गाली नगरेको मान्छे सायद कमै होला होइन? कस्तो खालको होला, के होला, त्यस्तो भनिरहँदाखेरि तपाईँको मनमा कति पीडा पर्छ पर्दैन?
म त्यति कमजोर नारी पनि होइन, किनकि मैले पहिल्यैदेखि धेरै दुःखहरू पीडाहरू भोग्दै आएको हुनाले पनि मलाई त्यो कुनै पनि फिल दुःख भएको फिलहरू कुनै पनि त्यस्तो मान्छेमा हुन्छ। आजभोलिको हाम्रो नेपाली समाजमा पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरालाई चाहिँ मन पराउनुहुन्छ हाम्रो नेपाली समाजमा, त्यस कारणले पनि मैले त्यो कुरालाई चाहिँ राम्रै लिन्छु, नराम्रो कमेन्ट लेखे पनि।
जुन तपाईँको यो गालीको साथसाथै मैले कता कता सुनेको पनि थिएँ, अनमोल केसीसँग कुराकानी पनि हुन्छ भनेर भन्ने कुरा पनि सुनेको थिएँ मैले।
अब त यो क्वेसन त प्लिज नगर्नु होला भन्छु, किनकि मैले टुकी नेपालबाट सम्पूर्ण प्रमाणहरू सहित मैले चाहिँ प्रष्ट पारिसकेको छु होइन, त्यो भिडियोलाई सार्वजनिक गरिसकेको छु। एउटै कुरा हजारौँचोटि सोधिराख्दा र एक दिनमा चाहिँ जस्तै 400-500 चोटि खाना खाँदा हुने त्यो फिल एउटै हो
जस्तै तपाईँको मैले टुकी नेपालबाटै हेरेको थिएँ होइन, टुकी नेपालकै हाम्रो मेरो कृष्ण साथी हुनुहुन्छ, उहाँले र उज्जवल भविष्यको टिभीको हाम्रो उमेश खड्काले लिइरहनु भएको थियो। तपाईँको कुराकानी गर्दाखेरि चाहिँ मलाई पनि केही कुराहरू सोध्न मन लाग्यो भने चाहिँ मैले सोधिहालेँ, त्यसको लागि माइन्ड नगर्नु होला। के हो त भनेर एकचोटि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न त, उहाँहरूको दर्शकहरूलाई मात्रै होइन कि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् न त तपाईँको कुरा के हो त, साँच्चीकै कुरा हुन्थ्यो कि या हुन्थेन कि भन्ने हिसाबले चाहिँ एउटा तपाईँको उता हिरो मान्छे सबैजनाको मनमुटुमा बस्ने मान्छेसँग साँच्चीकै तपाईँको कुरा हुन्थ्यो त, त्यो खुलाइदिनुहोस् न, नरिसाइकन प्लिज।
होइन। त्यो कुरा गर्न चाहिँ कुनै ठुलो कुरा होइन। जस्तै अब म पछिल्लो समयमा म पनि जुन अनमोल केसीको अनमोल दाईको चाहिँ स्तरमा पुगेँ भने त्यो म श्रोतासँग नै नबोलेर होइन उहाँहरूसँग रिसाएर चाहिँ हुँदैन, किनकि म आफू पनि बोल्छु। आजभोलि पनि मलाई भन्नुहुन्छ तपाईँ यति भाइरल यति राम्रो मान्छे हुनुहुन्छ र पनि तपाईँ कति राम्रोसँग बोल्नुहुन्छ तपाईँ भनेर भन्नुहुन्छ। त्यो भनेको एउटा मान्छेमा हुनुपर्ने गुण पनि हो होइन। मान्छेसँग रिसाएर त्यो बोल्दैन भन्ने होइन, कुनै पनि कलाकारहरू ठुलो स्तरमा पुगेपछि बोल्दैनन् भन्ने हुँदैन, किनकि कलाकार मान्छे भएपछि सम्पूर्ण श्रोताहरूको मायाको लागि पनि।
जस्तै थोरै एकछिन मैले तपाईँको कुरा रोकेँ, अनमोल केसी भन्ने बित्तिकै मान्छेको उहाँको फ्यानहरू त एकदमै धेरै छन् होइन, तपाईँ चाहिँ उहाँको एउटा फ्यानको रूपमा तपाईँ उहाँसँग कुराकानी गर्नुभयो कि होइन, एउटा साथीको रूपमा कुराकानी गर्नुभयो कि गर्लफ्रेन्डको रूपमा कुराकानी गर्नुभयो कि कस्तो हिसाबले चाहिँ तपाईँ कुराकानी गर्नुभयो?
यस, म एउटा फ्यानको रूपमा मैले कुरा गरेको थिएँ।
अहिले पनि कुराकानी हुन्छ उहाँसँग?
आजभोलि हुँदैन, किनकि आजभोलि मैले फेसबुक अन गर्ने बित्तिकै मेरो फ्यानहरूले धेरै भिडियो कलहरू गरिरहेको हुन्छन्, त्यस कारणले पनि अलिकति मलाई गाह्रो हुन्छ कलहरू रिसिभ गर्दा। त्यस्तै हुन्छ, म्यासेजहरू टाइप गर्ने, एक दुईवटा म्यासेज टाइप गऱ्यो भने धेरै मिस्टेक त्यो म्यासेज चाहिँ टाइप हुन्छ होइन, मिस्टेक जान्छ, त्यही भएर पनि अलिकति गाह्रै छ। त्यो अरूसँग कुरा गर्छु भन्दा पनि अलिक गाह्रै भइरहेको।
जस्तै तपाईँ यो भाइरल भइसकेपछि तपाईँसँग फोटो खिच्ने मान्छेहरू बाहिर बाटोमा हिँड्दाखेरि त कतिको दुःख दिन्छ,
धेरै नै हुन्छन् होइन, कुनै बेला हतारको बेला पनि यताउता तपाईँसँग फोटो खिच्नु पऱ्यो, सेल्फी लिनु पऱ्यो भनेर धेरै आउनुहुन्छ होइन।
त्यस्तो भनिरहँदाखेरि तपाईँले
अहिले पनि चाबेल चोकतिर मैले अस्ति एक दिन चाहिँ सपिङ गरिरहेको थिएँ, चाबेल चोकमा पनि पुरा गाडीबाट पनि अनि आउट पनि मान्छेहरू सेल्फी खिच्नु धेरै आइरहनु भएको थियो। तर अरू
हजुर के भन्नुभयो? ए यतातिर फर्किनु पऱ्यो है। तपाईँको यो त भयो, तपाईँको फ्यानहरू त यसै बढिरहेको छन्, जुन तपाईँको फ्यान बढ्नुको कारण चाहिँ तपाईँसँग कला चाहिँ के छ भन्ने हाम्रो आम दर्शकहरूले रुचाइरहनु भएको छ कि तपाईँसँग कला चाहिँ त्यस्तो के छ भनेर दर्शकहरूले रुचाइरहनु भएको छ कि, एकचोटि खुलाइदिनुहोस् न।
त्यो त अब मैले भन्न मिल्दैन, त्यो उहाँहरूलाई नै सोध्ने क्वेसन हो, तपाईँहरूले मेरो दर्शकलाई नै सोध्न सक्नुहुन्छ।
होइन, तपाईँको अब कतिपय दर्शकहरूलाई त थाहा छ तपाईँसँग कला छ होइन,
म आफैले आफैमा चाहिँ कम्पेयर गर्न मिल्दैन होइन। म चाहिँ अब एउटा जजमेन्टको रूपमा आफै बसेर पनि त्यो जजमेन्ट गर्न मिल्दैन, किनकि म एउटै आफै चाहिँ कन्टेस्टेन्ट छु। त्यही भएर पनि उहाँहरूलाई चाहिँ म यस्तो छु, मसँग यस्तो कला छ, म चाहिँ यस्तो स्ट्यान्डर्ड मान्छे हो भनेर भन्न मिल्दैन। त्यही भएर
जस्तै हुन्छ नि त तपाईँसँग म यस्तो हिसाबले चाहिँ म यसरी भाइरल भएको, जस्तै तपाईँको टिकटकमा कुन चाहिँ भिडियोले तपाईँ भाइरल हुनुभयो?
टिकटकमा भनेको म आफैले अरूको क्यारिकेचर पनि गर्थेँ, सो ड्रामाहरू पनि गर्थेँ।
क्यारिकेचर चाहिँ कसो कसो गर्नुहुन्छ तपाईँले?
रेखा थापाको अनि झर्ना थापा पनि गरेको थिएँ।
तपाईँले रेखा थापाको सेम टु सेम गर्नुहुन्छ?
रेखा थापाकोमा चाहिँ धेरै त्यो भिडियोहरू जुन जुन रेखा थापाको डायलगहरू बोलेको थिएँ त्यो सबै भाइरल भएको थियो।
एउटा डायलग बोलिदिनुहोस् न हाम्रो दर्शकहरूको अगाडि।
जुन अहिलेको हाम्रो एकदमै चर्चित नायिका वर्षा राउत जस्तै अनि स्वस्तिका खड्काहरूले पनि मेरो भोइस मार्फत चाहिँ उहाँहरूले पनि भिडियोहरू गर्नुभएको थियो।
गर्नुभएको थियो।
हजुर,
ठिक छ, एउटा हाम्रो रेखा थापाको चाहिँ तपाईँले एउटा डायलग बोलिदिनु पर्यो, सबै दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर, दर्शकहरूको लागि चाहिँ एउटा डायलग।
ओके, मालिका मुभीबाट बोल्दैछु। अरूले बनाएको नियम, अरूले बनाएको खेल अनि तिम्रो खेल्ने रह। जय, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक। यात्रामा हराउनु ठुलो कुरा होइन, यदि हामीले अन्तमा बाटो पहिलाउन सक्यौँ भने जिन्दगीमा जता भेट त्यता जाने बाटो, अनि त्यो बाटो कहाँ पुग्न चाहन्छु त्यता जाने बाटो। जुन रेखा थापाको मालिका मुभीको डायलग
एउटा कुरा भन्छु, प्लिज माइन्ड नगर्नु होला, नरिसाइदिनु होला। सेम टु सेम रेखा थापाको जस्तै तपाईँले गर्नुभएको छ अहिले।
छैन, त्यो प्र्याक्टिस त जारी छ, तर भोइस मान्छेको एउटै हुँदैन।
अहिले
अब जस्तै तपाईँ र मेरो भोइस मिल्दैन होइन, के अरे तपाईँले पनि मेरो जस्तो भोइस बनाउँछु भन्दा मिल्दैन।
जुन तपाईँले अहिले यो पछिल्लो समयमा जुन अहिले यो थाइकट भयो, तपाईँको बोली भयो, तपाईँमा त्यस्तो क्षमता चाहिँ के छ भनेर दर्शकहरूले चाहिरहेका छन् कि मैले अघि पनि यो क्वेसन जोडिरहेको थिएँ होइन। जस्तै तपाईँको बोली भयो,
मैले भनिसकेँ नि त, मेरो एउटा भोइसलाई मन पराइदिनुहुन्छ दर्शकले, त्यसपछि त मैले आफैले आफैमा कम्पेयर गर्नु मिल्दैन। जस्ट जजमेन्टको लागि दर्शकहरू हुनुहुन्छ, त्यसैले मैले आफैले आफैलाई चाहिँ म यस्तो छु भनेर सान दिन त्यो मिल्दै मिल्दैन।
तपाईँले गीत पनि गाउनुहुन्छ भनेर मैले धेरैवटा युट्युब च्यानलमा पनि देखेको थिएँ। तपाईँले गीत चाहिँ कस कसको गाउनुहुन्छ र कुन कुन गाउनुहुन्छ,
खासै मलाई गीत त त्यति धेरै आउँदैन होइन, सो हल्का फुल्का गाउँछु।
कुन चाहिँ गाउनुहुन्छ, एउटा दर्शकहरूको लागि जाओस्।
खासै मैले यो इन्टरभ्यू दिन्न र पनि यो एक्टिभिटिजहरू गर्दिनँ भनेर धेरै समयदेखि भनिसकेको छु, त्यसकारण
एउटा कुरा म के भन्छु भने जुन हामी छौँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ हामी छौँ। तपाईँले इन्टरभ्यू दिँदिनँ हामी भनेर चाहिँ नभनिदिनु होला, किनकि तपाईँको यही मिडियाको कारणले गर्दा तपाईँ यति माथि आउनुभएको छ, हो कि होइन? हो नि।
त्यो त हो। तर आज भोलिको मिडियाहरू क्वेसन गर्न पनि नजान्ने हुन्छ, क्वेसन पनि नाना थरी। अब जस्तै उदाहरणको लागि तपाईँको बोयफ्रेन्ड छ कि छैन, तपाईँको रिलेसनसिप के छ, त्यो मिडियालाई सोध्ने क्वेसन होइन कि उसको पर्सनल्ली मान्छे व्यक्तिगतमा चाहिँ हुन्छ त्यस्तो क्वेसन होइन,
जस्तै यो यसको कुरा पनि म खुलाइदिन्छु तपाईँलाई। बोयफ्रेन्ड छ कि छैन होइन, तपाईँको म्यारिड कहिले हुन्छ भनेर यो सोध्नेको कारण चाहिँ के हो भन्दाखेरि एउटा तपाईँलाई एउटा खुसीको लागि, जस्तै तपाईँले अब बनाउनु भएको छ कि छैन, हामीलाई पनि कसैले सोध्यो भने हामी सोध्छौँ नि त, हामी पनि भन्छौँ नि त, तर त्यो कुरामा तपाईँले माइन्ड गर्नु पनि के जरुरी छ?
जरुरी छ। किनकि मिडियाले अब जस्तै मैले मेरो बोयफ्रेन्ड छैन भने पनि मिडियाले खोजिदिने हो र त्यो पत्रकारले सोधिराख्ने त्यो क्वेसनै होइन, त्यो उसको पर्सनल्लीमा पर्छ र प्राइभेट जस्तै पर्छ।
मिडियाले खोज्ने त होइन, तपाईँलाई प्राइभेट जस्तो त पर्छ, लेकिन तपाईँको के हुन्छ भने तपाईँको लाइफमा तपाईँले गरिरहनु भएको कामहरूलाई सम्मान गर्दै होइन, मिडियाकर्मीले चाहिँ के खोज्छन् भने तपाईँको अझै भलो होस् भन्ने चाहन्छन् कि, त्यही हिसाबले तपाईँलाई सोधेको हुन्छ।
तर भलो होस् भनेर त्यो तपाईँको बोयफ्रेन्ड छ कि छैन, कहाँको हुनुहुन्छ, त्यस्तो क्वेसनहरू धेरैचोटि म
जस्तै अहिले तपाईँले भन्नुभयो नि, मैले पनि सोध्नेवालै थिएँ, तपाईँको बोयफ्रेन्ड छ कि छैन भनेर मैले सोध्नेवालै थिएँ, छ कि छैन ल भनिदिनुहोस्,
त्यो त मैले भन्दिनँ, किनकि तपाईँहरूको मैले सिधै भन्छु, तपाईँहरूको सोध्ने कामै छैन। मेरो पर्सनल्ली लाइफमा के छ कस्तो छ भन्ने तपाईँहरूले सोधेर पनि होइन, तपाईँहरूले के गर्न सक्नुहुने नि होइन, होइन। तपाईँहरू त एउटा जस्तै अब ममा तपाईँहरूले केही एउटा कला चाहिँ दिएको भए त्यसैले मात्र मेरो पछि लाग्नु भएको छ, म त्यही सोच्ने छु होइन।
हामी खोजिदिन्छौँ कि?
अब तपाईँहरू जो पाए त्यसैको पछि लाग्नुहुन्न, जस्तै नत्र हो भने हाम्रो सारा नेपालीको पछि पछि लाग्नुहुन्थ्यो। त्यही भएर नै आज चाहिँ मलाई भेट्नु भएको छ तपाईँहरूले। त्यो मलाई वाहियात क्वेसनहरू सोधेको चाहिँ मलाई मन पर्दैन।
ठिक छ, ओके, यसलाई हामी यहीँ क्लोज गर्छौँ। तपाईँको एउटा मिठो गीत सुन्छौँ।
मैले भनिसकेँ नि त, धेरैवटा इन्टरभ्यूमा पनि मैले भनिसकेँ, यो मैले कुनै पनि एक्टिभिटिज गर्दिनँ, किनकि धेरै ट्रोल पनि बन्छ होइन, एक्टिभिटिजहरू गर्दा त्यो ट्रोलहरू नेगेटिभ बनाइदिने, त्यस कारणले पनि मैले कुनै एक्टिभिटिज गर्दिनँ। जस्ट मैले अहिले जुन एक्टिभिटिजहरू कामहरू सुटिङमा देख्न सक्नुहुन्छ तपाईँहरूले, सुटिङ मार्फत पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले कुनै पनि एक्टिभिटिज गर्दिनँ, किनकि आज चाहिँ न्यू अहिलेसम्म मैले जुन इन्टरभ्यू नदिएँ कि मिडिया पढेर पनि सो मैले यो क्वेसनलाई एक्सेप्ट गर्नु भन्नुभयो, त्यस कारणले पनि मैले थोरै गाइदिन्छु।
हुन्छ, साह्रै मिठो छ तपाईँको स्वर। अहिले तपाईँले यो तपाईँ सुटिङमा हुनुहुन्छ भन्नुभयो नि, तपाईँले म्युजिक भिडियोहरू खेल्नु भएको छ, खेल्नु भएको छैन?
म्युजिक भिडियो छैन, जुन म सिरियल खेलिरहेको छु दुईवटा, हङ्गामा एन्ड तेरिङ्गेमा चाहिँ दुईवटा छ।
हजुर हजुर, सिरियल आइसकेको छ।
आइसकेको छ।
अब तपाईँको यो पछिल्लो समयमा तपाईँको भोलिका दिनहरूमा भोलिका योजनाहरू चाहिँ के छ तपाईँको?
अब पछिल्लो समयको भन्न सकिन्न, अगाडिको मान्छेले देख्न सकिन्न होइन, त्यस कारणले पनि अहिले मैले यो कुराहरूलाई
जस्तै तपाईँको अहिले त मान्छेहरू के हुन्छ भने आज मिडियामा आयो भोलि भाइरल हुन्छ, भाइरल भइसकेपछि पछिको समयमा भनेको ग्याप हुन्छ कि होइन? अब तपाईँ पनि भोलि अहिले मिडियामा हुनुहुन्छ, तपाईँ भाइरल भइरहनु भएको छ नि त अहिले त, भोलिका दिनहरूमा तपाईँ पनि पछि हटेर गायब त हुने होइन नि?
तर त्यो अवसर चाहिँ मैले दिन्न भन्छु।
स्योर हो।
यस,
अब जस्तै तपाईँको अब तपाईँले अहिले सिरियल खेलिरहनु भएको छ, भोलिका दिनहरूमा म अझै यो गर्न पाए हुन्थ्यो, फिल्म खेल्न पाए हुन्थ्यो भन्ने सोच त पाउनु भयो होला। फिल्म खेल्ने रहर छ कि छैन?
रहर त मान्छेको हरेक रहर हुन्छ, तर सबै रहरहरू पुरा हुँदैन।
भनेपछि फिल्म खेल्ने रहर चाहिँ छ। फिल्म खेल्न पाए भने चाहिँ तपाईँ कोसँग खेल्नुहुन्छ?
जेन्ट्समा निखिल दाईसँग अनि लेडिसमा रेखा थापा दिदीसँग,
कोसँग? जेन्ट्समा चाहिँ कोसँग भन्नुभयो?
निखिल उप्रेती दादा।
निखिलसँग। जेन्ट्स चाहिँ के अरे लेडिज चाहिँ रेखा थापासँग खेल्नुहुन्छ।
यस,
निखिललाई देख्नु भएको छ कहिले?
देख्न त देखाएको छैन, जुन उहाँको एक्टिङ अभिनयहरू चाहिँ मैले हेरिरहेको हुन्छु।
जुन तपाईँको एकदमै मनपर्ने कलाकारहरू मध्येमा चाहिँ कुन पर्नुहुन्छ, को पर्नुहुन्छ?
मैले भनिसकेँ जेन्ट्समा निखिल उप्रेती एन्ड लेडिसमा चाहिँ रेखा थापा।
रेखा थापा। ए दुईजना मात्रै हो।
या
हाम्रो शोभित बस्नेतलाई त चिन्नुहुन्छ, उहाँले तपाईँलाई फिल्मको अफर पनि दिनुभएको थियो
चिन्छु मैले उहाँ फिल्मको अफर होइन, जुन उहाँ कुल खानदान अहिले चाहिँ
के सिरियल? जुन तपाईँको शोभित बस्नेतले तपाईँलाई कुराकानी गर्नुभएको थियो द सोनिका सोमा चाहिँ तपाईँलाई एउटा सिरियल कि समथिङ केमा अफर दिने भन्ने कुरा पनि गर्नुभएको थियो, त्यो के स्योर उहाँले दिने भन्नुभएको छ?
उहाँले दिनुहुन्छ, अहिले अलिकति बिजी पनि हुनुहुन्छ होइन, पूजा शर्मा एन्ड पल्सासँग बाहिर आउट अलिकति आउटतिर पनि उहाँ जानुहुन्छ सुटिङको लागि, त्यही भएर बिजी हुनुहुन्छ। अनि त्यसपछि म अस्ति नै भन्दै हुनुहुन्थ्यो, अस्तिकै दिन पनि मैले तपाईँलाई इन्फर्म गर्छु सुटिङको लागि, मैले पनि भने हो 3 दिन जति अगाडि मलाई इन्फर्म दिनु होला भनेर।
जस्तै उहाँले बाहेक अरू कसैले अफर गराएको चाहिँ गराएको छैन तपाईँलाई?
अफर त यस्तो सिरियलहरूमा त धेरै आइसक्यो होइन, हालत खराब त्यस्तो खालको सिरियलहरूमा त धेरै गर्नुहुन्छ, तर मैले अहिलेसम्म म चाहिँ दुईवटा सिरियलमा खेलिरहेको छु।
कस्तो छ तपाईँलाई पैसा दिएर लिएर जान्छ कि अब फ्रीमा हो के छ?
इन्भाइट गरेपछि त मैले लिने गरेको छु होइन।
कति लिनुहुन्छ तपाईँ एकचोटि सिरियलमा जानुभयो भने कति लिनुहुन्छ?
अहिले म फर्स्टमा चाहिँ 5000।
5000 लिनुहुन्छ। तपाईँले लिपस्टिक लगाउनु भएको छ नि, तर लिपस्टिक राम्रोसँग लागेको छैन तपाईँको, यता पनि पोतिएको छ यता पनि पोतिएको छ,
मैले किनकि मास्क लगाएर आएको थिएँ होइन, लिपस्टिक लगाएर मास्क लगाएर आएको थिएँ, त्यस कारणले पनि
तपाईँको राम्रोसँग लगाउनु नजानु भयो क्या?
लाउन नजान्नु भएको होइन, मास्क लगाएपछि त्यस्तै हुन्छ।
अनि यो आँखामा पनि पुरा तपाईँको टिलिरै टल्किने के भन्छ यसलाई, आइसेट हुन्छ कि के हुन्छ?
र आइसेडो
कति खर्च गर्नुभएको छ यसको आइसेटको लागि र लिपस्टिकको लागि तपाईँले?
खर्च त धेरै गरेको छैन कि मैले धेरै खर्च गरेँ भने तपाईँहरूले दिनुहुन्छ?
के थाहा दिन सकिन्छ कि? दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ गुराँस नानीको निकै नै भाइरल नानी हुनुहुन्छ उहाँ, उहाँको कुराकानी हेरिसक्नु भएको छ तपाईँहरूले। हामीसँग उहाँले कुराकानी राखिसक्नु भएको छ, मिठो कुराकानी। अनि एकछिन मैले अलिकति रिस पनि उठाइदिएँ होला होइन, त्यसको लागि क्षमा पनि मागेँ।
मलाई रिस त कहिले पनि उठ्दैन, किनकि मन त मेरो नेपाली हो, त्यस कारणले पनि नेपाली एउटा चेली बेटीमा हुने कुन चाहिँ छ, त्यस कारणले मलाई कहिले पनि रिस उठ्दैन।
रिस उठ्दै उठ्दैन?
उठ्दैन भन्दा उठ्छ होइन, जब रिस उठ्यो नि तब त्यो मान्छेलाई नधुलाइ चाहिँ मेरो त्यो ह्याबिटै हो एउटा।
भने
सामाजिक सञ्जालमा तपाईँ निकै भाइरल भइसकेपछि तपाईँको बारेमा विभिन्न कमेन्टहरू आइराखेको हुन्छ, हेर्नुहुन्छ होला। कतिपय नराम्रो कमेन्टहरू आउँदाखेरि र हजुरले आफैले कमेन्ट पढ्दाखेरि कस्तो लाग्छ हजुरलाई?
तपाईँ सोधिसक्यो भइसक्यो।
मैले त जस्तो सोध्छु होइन, तपाईँहरूले त्यो भिडियो पनि सायद शोभित सरसँगको हेर्नुभयो र मान्छे जस्तो आफू भइन्छ नि, आफ्नो मन पनि त्यस्तै हुन्छ। र संस्कारमा हुर्केको मान्छेहरूले त्यस्तो लेख्दैन र राम्रो मान्छेहरू अफिसतिर गइरहेको हुन्छन् र उहाँहरूले त्यो कमेन्ट लेख्ने, अब लाइक चाहिँ हान्नुहुन्छ तर त्यो कमेन्टहरू लेख्ने चाहिँ उहाँहरूको समय हुँदैन। र नराम्रो कमेन्ट लेख्ने भनेको यस्तै बाटोतिर बस्ने मान्छेहरू होइन, जिस्काउने, अब केटी मान्छेलाई जिस्काउने, अनि केटा मान्छे जस्तै अब एउटा लेडिज बिग्रेको भए, संस्कारमा नहुर्केको, उसको आमाले संस्कारहरू दिन नसकेको भए त्यस्तो मान्छेले कमेन्ट त्यस्तो खालको लेख्छ। नेगेटिभ वर्ड्सहरू जुन हाम्रो शरीरको अङ्गहरू हामीले जुन शब्दमा प्रयोग नगर्ने शब्दहरू लेख्नुहुन्छ नि त, त्यसमा पनि मैले एक,
जस्तै तपाईँको यो कमेन्ट छ नि, यो कमेन्ट तपाईँको जुन हाम्रो दर्शकहरूले कमेन्ट गरिरहँदाखेरि तपाईँको बाबा मम्मी दाजुभाइ दिदीबहिनी आफन्त हरेक मान्छेले हेर्नुहुन्छ होला, उहाँले चाहिँ कस्तो सुझाव सल्लाह दिनुहुन्छ तपाईँलाई?
किनकि म चाहिँ कस्तो मान्छे छु भन्ने त मेरो परिवार मलाई सानैदेखि हुर्काउनु भएको मेरो मम्मी त हुनुहुन्न, ड्याडी हुनुहुन्छ। ड्याडीलाई थाहा हुन्छ नि त म कस्तो खालको नारी हो, कस्तो खालको मान्छे हो भन्ने त थाहा हुन्छ, म कस्तो व्यवहारको मान्छे हो भन्ने। ड्याडीले केही पनि भन्नुहुन्न, मान्छेदेखि कहिले पनि हार खानुहुन्न। अहिले हाम्रो समाजमा भनेको त्यस्तै खालको मान्छेहरू, खुट्टा तान्ने मान्छेहरू हुन्छन्। अहिले पनि मैले फेरि पछिल्लो समयमा चाहिँ टिकटकमा आउनुपर्छ भनेर मेरो फ्यानहरूले भन्नुभएको थियो। पछिल्लो समयमा पनि म टिकटकमा आएपछि मैले जुन अहिले रचना रिमालको स्वरमा चाहिँ मैले टिकटक गरेको थिएँ।
अनि हजुर यति राम्री हुनुहुन्छ, हजुरको फ्यान फलोवर्सहरू टन्न छ होइन, हजुरलाई प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ फेसबुकमा, मेसेजमा, कलमा?
अब यो त मैले एन्सरै दिन सक्दिनँ होइन,
धेरै आउँछ है।
आउन त आउँछ होइन, तर त्यो कुरालाई अहिले मैले माइन्डफुल दिमागमा लिँदैन।
जस्तै तपाईँ बाहिर हिँड्नुहुन्छ नि, रोडमा हिँड्नुहुन्छ नि, कुनै पनि मान्छेले तपाईँलाई आएर म तपाईँको ठुलो फ्यान भनेर, तपाईँलाई म ठुलो फ्यान भनेर कुनै पनि मान्छेले तपाईँलाई प्रपोज गरेको छ गरेको छैन? कसैले प्रपोज गरेको छ गरेको छैन अथवा तपाईँलाई दुःख दिएको छ कि छैन?
त्यो फेसबुक मार्फत, म्यासेज मार्फत, कल मार्फत त भनिराख्नुहुन्छ होइन। अनि पनि हिजो मात्र पनि यो उतापट्टि रातो कोइलामा पनि मलाई प्र्याङ्क हान्ने त्यस्तै मेरो लागि चाहिँ एउटा बढी हत्या गर्ने होइन, उहाँहरूले प्र्याङ्क गर्नुभएको थियो, म चाहिँ एकदम हतारमा थिएँ। अनि त्यही भएर तर त्यति धेरै राम्रो त भएन उहाँहरूको।
प्र्याङ्क गर्दाखेरि कतिको रिस उठ्छ?
खासै उठ्दैन, किनकि त्यो थाहा पाइ पाइ प्र्याङ्क गर्यो भने त त्यो प्र्याङ्क नै हुँदैन।
जस्तै अहिले म तपाईँलाई यो तपाईँको विषयमै छोडेर म अर्को विषयमा जान्छु।
उहाँ
जस्तै अहिले नेपालमा कोरोना भाइरसले चाहिँ एकदमै छ्यापछ्याप्ती छ। मैले तपाईँलाई पनि अघि देखेको थिएँ, मास्क लगाएर आउनुभएको थियो तपाईँले। यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो मलाई चाहिँ कस्तो लाग्छ भने यो कोरोना भाइरस जुन अहिले एकदमै चर्चित भएको एउटा रोग हो र हाम्रो नेपालमा चाहिँ प्रवेश गरेकै छैन। जुन जुन अहिले जुन जुन कोरोना लागेको मान्छेहरू भनिरहनु भएको छ नि, त्यो कोरोनै होइन। अहिले पनि फेसबुक विभिन्न युट्युबहरूमा चाहिँ भनिरहनु भएको छ त्यो कोरोना पनि होइन भनेर डाक्टरहरूले, हाम्रो सिनियर डाक्टरहरूले पनि भनिराख्नु भएको छ। तर नेपालमा प्रवेश गरेको छैन, किनकि मैले आजभोलि पनि के गर्छु भन्दाखेरि आज
तपाईँको नेपालमा सुन्नुहोस् है, नेपालमा प्रवेश नगरेको भए तपाईँले मास्क चाहिँ किन लगाउनु भयो?
किनकि मास्क त मैले लाउनु पर्ने स्थिति पनि धेरै हुन्छ होइन।
किन स्थिति
मलाई मान्छेहरूले कुनै बेला यति लेट भइराखेको बेला चाहिँ मान्छे के अरे मेरो फ्यानहरूले फोटो खिच्छौँ यस्तो उस्तो भनिराख्नुहुन्छ नि त, भिडियो गरौँ टिकटक गरौँ भनिराख्नुहुन्छ नि त, त्यही भएर पनि मैले मास्क लगाएर हिँड्छु।
जस्तै तपाईँभन्दा
र योभन्दा अगाडि चाहिँ आजको दिनभन्दा अगाडि चाहिँ मैले मास्क नलाइकनै पनि हिँडिराखेको थिएँ होइन। यो नेपालमा कोरोना आएको छ भन्थे, तर कोरोना चाहिँ कस्तो रहेछ मलाई लाग्छ कि लाग्दैन। म यहाँदेखि कहाँसम्म गइनँ, दक्षिण कालीसम्म त्यस्तो धुलोमा गएँ, बाइकमै गएँ, मैले मास्क लाइनँ। सो ग्लासेस चाहिँ मैले लाउँछु नि, आज चाहिँ लगाएको थिइनँ मास्क।
आज मात्र मैले लगाएको, तर मलाई अहिलेसम्म लागेको छैन। यति धेरै टाइम भयो म हिँडेको। एउटा मलाई चाहिँ सबैले चिन्छन् र पनि मैले मास्क नलाइकन हिँड्छु, किनकि अहिलेको नेपालमा मैले किनकि आफूले भोग्न खोज्छु, आफूले भोगेपछि मात्र त्यो चाहिँ साँचो हो भन्ने चाहिँ थाहा पाउन सक्छु। त्यही भएर
दर्शकबिन, साँच्चीकै कोरोना भाइरस चाहिँ नेपाल छिरेको छैन उहाँले भने जस्तै गरेर तपाईँहरू नआत्तिनुहोस् होला, कोही पनि मान्छे नआत्तिनु होला, कोरोना भाइरस लागेको छैन भनेर पनि भन्न चाहन्छु भने हाम्रो अब छुट्टिने समय आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब छुट्टिने समयमा चाहिँ तपाईँको मनमा लागेको कुराहरू तपाईँलाई कमेन्ट गर्ने दर्शकहरूलाई होइन, तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको मन मुटुमा मैले यो भन्न पाए हुन्थ्यो भनेर यहाँ गुम्सेर बसेको चिजहरू सबै उकालिदिनुहोस्।
अब सधैँ भनिरहेको हुन्छु दिन प्रतिदिन होइन, मैले इन्टरभ्यूहरू दिइरहेको हुन्छु। त्यस कारणले पनि अहिलेसम्म पनि जति पनि देश विदेशमा रहेर बस्नुभएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई कि उहाँहरूले प्रायः जसो मलाई नेपालको मान्छेले भन्दा बाहिर बसेको मान्छेले जुन अस्ट्रेलिया, अमेरिका, कतारदेखि लिएर विभिन्न देशमा बस्नुभएको नेपाली दाजुभाइहरूले धेरै माया गर्नुहुन्छ। म यति धेरै ह्याङमा गएको थिएँ, सायद तपाईँको भिडियो हेरेर चाहिँ मैले चाहिँ मेरो दिमाग चाहिँ कस्तो फ्रेस भयो भनेर भन्नुहुन्छ। जुन तपाईँहरूले सधैँ मलाई रुचाइरहनु भएको छ, तपाईँ जुन भन्नुहुन्छ टिकटकमा आउनु पर्यो, म टिकटकमा पनि आजभोलि आइराखेको छु र पनि मेरो फ्यानहरू सम्पूर्ण फ्यानहरूले माया गर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोला। र मेरो फ्यानहरूले त पक्कै पनि गर्नुहुन्न होइन, उहाँहरूले त कुनै कुनै बेला अब टाइम भएको बेला एक दुईवटा कमेन्टहरू लेख्नुहुन्छ, नत्र हो भने उहाँहरूले कमेन्ट लेख्दै लेख्नुहुन्न।
नराम्रो कमेन्ट नगर्नु होला।
जुन हामी नेपाली हो, मैले नेपाली समाजमा के भन्न चाहन्छु भन्दा एउटा पोजिटिभ दिमाग चाहिँ होस् हामी सबैको। हामी नेपाली हो, हामी सबै मिलेर एउटै वेबाट माथि जानुपर्छ भन्ने मेरो धारणा रहेको छ। त्यस कारणले पनि सधैँ गुराँस नानीलाई चाहिँ आँखाको नानी जस्तो चल्न सक्नुहोस्।
तपाईँको थोरै मैले सोधेँ होइन, हामी छुट्टिने समय अघि नै भनिसकेको छु मैले, थोरै एउटा कुरा सोधेँ, तपाईँको खास नाम चाहिँ के हो?
मेरो खास नाम भनेको ग्रीष्म राई।
ग्रीष्म राईबाट गुराँस राई राख्नुभएको, गुराँस राई चाहिँ कसरी राख्नुभयो?
गुराँस नानी त मैले राखेँ होइन, खास मैले एउटा बाटोमुनिको फुलटोबाट चाहिँ मुभीबाट रेखा थापाको क्यारेक्टर गरेको थिएँ, त्यसबाटै अरू अडियन्सहरूले चाहिँ मलाई गुराँस नानी भनेर बोलाउनु भएको हो।
हजुर,
त्यसै कारण सबैले गुराँस नानी भनेर बोलाउनुहुन्छ।
तपाईँले समय दिनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी छुट्टिन्छौँ।
हस्, मेरी सम्पूर्ण मेरी टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो। Thank you so much.
हस्, धन्यवाद।